हाई एभ्रिवान, आज चाहिँ म फेस प्याक बनाउन लागिरहेको छु। त्यसको लागि मैले थोरै चामल लिएँ, मुसुरोको दाल लिएँ, त्यसमा थोरै बेसार राखेँ अनि त्यसलाई चाहिँ पिस्न लागेँ। मैले चाहिँ मिक्सरको तारलाई जोडेँ अनि त्यसपछि पिस्न लागेँ। त्यसपछि मैले एउटा एलोभेरा लिएँ अनि त्यो चामलहरूलाई चाहिँ पिसेँ। त्यसपछि एलोभेराको जेल निकालेँ, एलोभेराको जेललाई नि राखेर फेरि पिस्न लागेँ। यो चाहिँ एलोभेरा। अनि त्यसपछि पिसेँ मैले। पिसेपछि चाहिँ एलोभेरा नि मिसाएर पिसेपछि यस्तो भयो। त्यसपछि मैले त्यसलाई एउटा कचौरामा खनाएँ। कचौरामा खनाएपछि मेरो फेस चाहिँ यस्तो छ, नेचुरल, केही दाग धब्बा केही छैन, सिम्पल फेस छ। अनि मैले त्यसलाई चाहिँ आफ्नो फेसमा लगाउन थालेँ। अनि म चाहिँ दल्दैछु अनुहारमा। मेरो फेसमा चाहिँ कोठी नै कोठी छ के, जता हेऱ्यो त्यतै कोठी नै कोठी, नाकमा पनि कोठी, यता गालामा नि सानो सानो कोठी हो। खै सानोमा के भयो भने त्यस्तो कोठी आउँछ भन्छन्, अब सानोमा के भयो त्यो त मलाई थाहा छैन। अनि कोठी आएको छ, त्यही भएर मैले चाहिँ यस्तो यस्तो फेस प्याक बनाएर लाऊँ न त आज भनेर लगाउन लगाएको त फेस प्याक लगाउन भनेर पुरै बनाउन भनेर रेडी गरेँ, घामै लागेन, पानी पऱ्यो। अनि मैले चाहिँ नाकको टुप्पो टुप्पोमा नि लगाउँदैछु फेस प्याकलाई, गालामा नि दल्दैछु। यो फेरि थोरै पानी मिसाएर पिसेको त के अरे गिलो गिलो भएछ के। अनि यो चाहिँ जति लगाउँदा नि हातमै आएको छ, फेसमा टाँसेकै छैन। अनि मैले चाहिँ त्यही पनि त हातमा टाँसिँदै गर, म चाहिँ दल्दै गर्छु भनेर दलिरहेको छु। त भन्दा म के कम भन्दै यो फेस प्याकलाई चाहिँ। अनि यो चाहिँ जति गर्दा नि हातमै टाँसियो कि, पातलो भएछ पानी हालेको भएर। अनि मैले फेरि कहीँ पनि नछुट्याइकन पुरै फेसको पुरै भागमा दल्छु कि यसलाई, किनकि मेरो नाकमा गालाहरूमा कोठी छ नि त। अनि त्यही भएर यो फेरि राम्रोसँग दल्यो भने एकदम राम्रो ग्लो दिन्छ कि, त्यही भएर मैले चाहिँ दल्दैछु जताततै डबल डबल त्रिपल त्रिपल दलेको दलै गरेको छु। अनि त्यहाँबाट यसलाई चाहिँ मैले आँखाको मुनतिर मुनतिर नि दल्न लागेको छु, किनकि मेरो आँखाको तलपट्टि भागमा कालो कालो छ के। अनि यो चाहिँ मान्छेहरूले सबैलाई सोधेँ किन यस्तो हुन्छ भनेर सोद्धाखेरि चाहिँ के अरे धेरै सुतेन, टेन्सन चिन्ता भयो भने नि कालो हुन्छ भन्नुभयो। तर म चाहिँ सुत्छु, सुत्दा पनि कालो भएको छ कि, सायद खै के भएर हो, पानीको कमीले नि कालो हुन्छ भन्छन् के अरे, खै के हो, पानी पनि खाएकै छु, सुतेको पनि छु, तर कालो हुन्छ। त्यही भएर मैले हो यो आँखाको तलपट्टि चाहिँ फोकस गरेँ कि, हो त्यहाँनिर चाहिँ मजाले दल्दैछु। अनि दलेको दलै छु, दलेको दलै छु, कतिखेर हो मैले दलेर भ्याउने। तपाईँहरूले नि यस्तो बनाएर लाउनुहुन्छ कि नै फेस प्याकहरू घरमै भएको कि बाहिर क्रिमहरू लाउनुहुन्छ, के क्रिम युज गर्नुहुन्छ, कस्तो भइरहेको छ फेस, यसो कमेन्ट गर्नुहोस् है त। कुन क्रिम लाएर यस्तो कालो कालो उसहरू जान्छ, कोठीहरू जान्छ, कसैलाई थाहा भए भनिदिनुहोस् है त। मेरो के अरे गालाभरि अनि त्यहाँबाट नाकभरि कालो कालो कोठी छ, यो आँखाको तलपट्टि भागमा कालो कालो भएको छ, किन भएको छ त्यो मलाई पनि थाहा छैन। तर मैले चाहिँ धेरै जसो यस्तै यस्तै थरी थरी नयाँ नयाँ फेस प्याकहरू चाहिँ बनाएर आफ्नो फेसमा युज गर्छु। मैले चाहिँ यस्तो बाहिरी क्रिमहरू चाहिँ लगाउँदिनँ कि फेसको छाला फाल्ने यताउता लगाउँछ नि अरूले, मैले चाहिँ लगाउँदिनँ। यसलाई चाहिँ अब लगाएर भ्याएँ मैले। यसलाई चाहिँ आधा घन्टासम्म आफ्नो फेसलाई सुक्न दिनुपर्छ। यो सुकेपछि चक्रक्क हुन्छ अनि बल्ल फेस धुनुपर्छ। अब बाहिर त घाम लागेको छैन, हल्का घाममा गएर बसेर हल्का सुकोस् भने अनि मैले पङ्खा मुनि बसेर सुकाउन थालेँ यसलाई। अब यो पङ्खा मुनि चाहिँ सुक्न धेरै टाइम लाग्छ, किनकि घामनेर घामको छाया छायामा गएर बसे चाहिँ छिट्टो सुक्छ। मैले हेर्दैछु सुक्यो कि सुकेन भनेर। यो लगाउँदा चाहिँ बोल्न हुँदैन, बोल्यो भने चाहिँ आँखाको मुनितिर चाउरी परे जस्तो देखिन्छ। अब सुक्यो यो चाहिँ। अब म चाहिँ मुख धुन जान लागेको। यो सुकेपछि चाहिँ मैले चाहिँ छाम्दैछु सुक्यो कि सुकेन भनेर। सुकिसक्यो। अब मुख धोएर आएँ म चाहिँ। मुख धोएर आउँदा यस्तो छ मेरो फेस चाहिँ, सिम्पल फेस है, मेरो ओरिजिनल फेस चाहिँ यो है साथीहरू। अनि मैले चाहिँ अब मेरो फेसमा टोनर, मोइस्चराइजर अनि त्यहाँबाट सनस्क्रिन लगाउन लाएँ। मैले लगाउने चाहिँ यिनी तिनवटा मात्र हुन्। मैले खासै मेकअप चाहिँ गर्दिनँ, मलाई गर्न पनि आउँदैन मेकअप। अब मैले टोनरलाई चाहिँ छिस छिस छर्किन लागेँ आफ्नो फेसमा।
अनि ट्याप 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 पार्न लागेँ, किनकि ट्याप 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 हल्का पाराले पारेन भने त त्यो मजाले फेसभित्र छिर्दैन नि त, पस्दैन। अनि पुरै फेसभित्र छिरेपछि बल्ल फेस राम्रो हुन्छ नि त। त्यही भएर अब त्यसलाई नि हल्का सुकोस् भनेर मैले चाहिँ निधारलाई पङ्खातिर हेर्न लाएँ। अनि त्यो चाहिँ मैले अब अझै ट्याप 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 पार्दैछु। अब मैले चाहिँ मोइस्चराइजरको पालो आयो। मैले चाहिँ भिएलसिसीको मोइस्चराइजर लाउँछु अनि त्यो नि साह्रै राम्रो छ। मैले धेरै भइसक्यो भिएलसिसीको मोइस्चराइजर लाउनु लागेको। मैले चाहिँ त्यसलाई एप्लाई गर्न लागेँ आफ्नो फेसतिर। मैले यसलाई एप्लाई गर्दैछु। अनि त्यहाँबाट अब मैले चाहिँ यसलाई दल्न थालेँ, मजाले दल्दैछु दल्दैछु दल्दैछु, मजाले दल्दैछु, दलेको दलै गर्न लागेँ मैले चाहिँ यसलाई। अब मजाले पुरै फेसभित्र पुग्न पर्यो नि त यो, त्यही भएर मजाले दल्न लागेँ फेसमा, जताततै अनुहारको कुना कुनामा पसोस् न भित्रभित्र। मेरो फेस चाहिँ हल्का साइनिङ दिइरहेको छ आँखानिर निधारनिर, किनकि यो एकदमै राम्रो छ, त्यही भएर कस्तो राम्रो लाग्छ मलाई। साइनिङ दिइसक्यो मेरो फेसले चाहिँ। त्यही के अरे पेस्ट लगाएँ अनि फेस प्याकको पेस्ट लगाएँ, त्यसपछि यो मोइस्चराइजरहरू लगाए चाहिँ एकदम राम्रो फेस देखिसक्यो मेरो, क्लियर देखिन लागिसक्यो। अब सनस्क्रिनको पालो। यो सनस्क्रिन नि मैले लगाउनु लगाएको एक महिना जति हुन लाग्यो, धेरै राम्रो रिजल्ट दिएको छ। किनकि पहिला मैले स्याडोको सनस्क्रिन लगाउँथेँ, त्यो लगाउँदा चाहिँ मेरो फेस कालो कालो भयो जस्तो मलाई सुट गरेन। अनि त्यही भएर मैले चाहिँ सनस्क्रिन चेन्ज गर्ने निर्णय गरेँ। त्यसपछि मैले यो नयाँ सनस्क्रिन लाउन लाएँ। अनि त्यसपछि यो सनस्क्रिनले त मलाई त फेस त मेरो त चम्किलो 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 गराउँदै गयो, मलाई त मोहनी नै लाए जस्तो भयो सनस्क्रिनले चाहिँ। अनि स्याडोको सनस्क्रिनलाई मैले त्याग दिएँ। अब चाहिँ मैले यो लाउनु हुँदैन, यो चाहिँ राम्रो रहेनछ भनेर त्याग दिएर मैले यो नयाँ सनस्क्रिन युज गर्न लाएँ। यो चाहिँ साह्रै राम्रो छ, को कोले युज गर्नुहुन्छ कमेन्ट गर्नुहोस् है त। मैले चाहिँ सनस्क्रिन लाएर यताउता मिच्दैछु, फेसभित्र पस्यो कि पसेन पुरैतिर गर्दैछु। मेरो फेस चाहिँ हल्का चमक चमक गरेर टल्किराखेको छ, चम्किलो देखिराखेको छ। मैले चाहिँ लगाएर भ्याएँ। अब मेरो फेस चाहिँ यस्तो देखियो, मेरो सिम्पल फेस नर्मल फेस चाहिँ यस्तो हो है, मेरो आफ्नै फेस चाहिँ यस्तै हो, नक्कल पारेपछि चाहिँ अर्कै देखिन्छ है।